देख्न सक्नुहुन्छ यो दृश्य हो बारा जिल्लाको पथलैयाको। यो चाहिँ तिहारमा बालेको बत्ती अझै पनि यहाँ झिलिमिली बलिरहेको छ। देख्न सक्नुहुन्छ यहाँ चारै बाटाहरू छन्। यो चाहिँ महेन्द्र राजमार्ग भनेर पनि चिनिन्छ यो। यो चाहिँ पूर्व पश्चिम सबै ठाउँ जाने रोड यो देख्न सक्नुहुन्छ। यो चाहिँ पथलैयाको मेन चोक हो। यो चाहिँ मेन पोइन्ट हो। देख्न सक्नुहुन्छ बत्ती पुरै झिलिमिली छ। यो दसैँ तिहारमा हालेको बत्ती हो। यो जुन इबी गाडी आइरहेको छ, इबी गाडी यो चाहिँ हेटौडा नारायणघाट काठमाडौँ जाने इबी गाडी रहेछ त्यो। जुन यो वीरगन्जबाट आयो, जुन वीरगन्जबाट आइरहेछन् ट्रकहरू यी देख्न सक्नुहुन्छ। नारायणघाट हुँदै कहाँ कहाँ जान्छन्, यी माथितिर गइसकेका छन्। यो हेटौडा जाने माथितिरको भयो भने जुन यो तलबाट आइरहेको यो चाहिँ वीरगन्ज जाने, जुन यो तलबाट आइरहेको गाडीहरू छन् त्यो वीरगन्ज जाने रोड हो भने जुन यो रोड हो पूर्व जाने, पूर्व चाहिँ जनकपुर, इटहरी, काँकडभिट्टा, झापा, मोराङ लगायत थुप्रै जिल्लाहरू छन्, थुप्रै ठाउँहरूमा जाने हो भने यो तलको हो वीरगन्ज जाने। देख्न सक्नुहुन्छ यो पथलैया मेन चोक। यो चाहिँ बारा जिल्लाको मेन पोइन्ट भन्ने चिनिन्छ यो चोकलाई। अति नै राम्रो दृश्य। यो दसैँ तिहारमा बालेको बत्ती हो, अझै पनि झिलिमिली छ है यो। अब म जाँदैछु यता कोठातिर, मेरो कोठा यहाँ नजिकै छ। देख्न सक्नुहुन्छ पुरै झिलिमिली बत्ती बालेर। जुन यो आइरहेको गाडी चाहिँ पूर्वबाट आएको गाडी हो। हेर्नुहोस्, पूर्वबाट आएको गाडी हो यो। हेर्नुहोस् पुरै झिलिमिली बत्ती छन्। जुन यो दसैँ तिहारमा बालिएको बत्ती हो, अहिलेसम्म पनि झिलिमिली छ। देख्न सक्नुहुन्छ यो दृश्य, अति नै सुन्दर दृश्य। यो जुन माथिबाट आइरहेको गाडीहरू हेटौडा नारायणघाट काठमाडौँबाट आएको गाडी हो, जुन यो काठमाडौँबाट आएको गाडी रहेछ। देख्न सक्नुहुन्छ। अब 9-10 बजेतिर यहाँ नाइट गाडी पुरा जाम हुन्छ, पुरा नाइट गाडी अति नै हुन्छ। हेर्नुहोस्, देख्न सक्नुहुन्छ यो दृश्य। मैले चाहिँ यो देखाइरहेको छु। पुरै वीरगन्जबाट, वीरगन्जबाट थुप्रै गाडीहरू आइरहेका छन् वीरगन्जबाट। यी वीरगन्जबाट, ओहो वीरगन्जबाट थुप्रै गाडीहरू आयो, ट्रकहरू। ओहो पूर्व जाने रहेछ है ट्रकहरू पुरै, आधी पूर्व आधी यो चाहिँ हेटौडातिर जाने रहेछ। यी माथितिर हेटौडातिर पनि गइरहेछ, पूर्वतिर पनि गइरहेछ। यी देख्न सक्नुहुन्छ यो दृश्य हो बारा जिल्लाको मेन पोइन्टबाट बोल्दैछु म। देख्न सक्नुहुन्छ हेर्नुहोस् गाडीहरूमा थुप्रै गाडीहरू पनि गइरहेछन्। यो चाहिँ यी देख्न सक्नुहुन्छ। यो चाहिँ थुप्रै गाडीहरू आइछन् वीरगन्जबाट। यी वीरगन्जबाट गाडी थुप्रै ट्रकहरू आइरहेछन्। एउटा काउन्टर यहाँ नजिकै छ, पश्चिमको काउन्टर भने पश्चिम जाने काउन्टर यहाँ नजिकै छ भने जुन यो पूर्व जाने काउन्टर यहाँ नजिकै छ। पूर्व जाने काउन्टर यहाँ बसिरहेछन्, पूर्व जाने काउन्टरको स्टाफहरू हुन् यहाँ नजिकै। देख्न सक्नुहुन्छ गाडीहरू थुप्रै आइरहेछन् यो बाटामा, थुप्रै गाडीहरू आइरहेछन्। यो दृश्य हो बारा जिल्लाको पथलैया चोक। हेर्नुहोस्, वा अति नै रमाइलो दृश्य छ यहाँ। यो चाहिँ ठुलो हेडलाइट बालिरहेछ बिचमा, र यहाँ चाहिँ तिहार र दसैँको झिलिमिली बत्तीहरू पनि उसेछन्। यी देख्न सक्नुहुन्छ यो हेटौँडा नारायणघाटबाट आएको गाडीहरू नै। देख्न सक्नुहुन्छ। यो चाहिँ बारा जिल्लाको दृश्य हो। दसैँ तिहारमा हालेको बत्ती अझै पनि झिलिमिली भइरहेछन्। यो चाहिँ अहिले 8-9 बजेतिर यहाँ त थुप्रै गाडीहरू लाग्छन्। यहाँ नाइट गाडीहरू पुरै जाम हुन्छ पुरै यहाँ। सिन्धुलीबाट आउँछ नाइट गाडी, इटहरी धरानबाट, झापाबाट, तपाईँको काँकडभिट्टाबाट आउँछन्, जनकपुरबाट आउँछ, गौरबाट आउँछ, तपाईँको यहाँ कोल्बीबाट आउँछ र वीरगन्जबाट। यहाँ त पुरै जामै हुन्छ, पुरै जाम हुन्छ, पुरै थुप्रै गाडी आउँछ। तपाईँको एकैचोटि चोकमा 15-20 वटा गाडी जम्मा हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो गाडी हेटौडाबाट आएको गाडी रहेछ, हेटौडाबाट आएको गाडी हो। यहाँ प्यासेन्जर झर्न लागेको रहेछन्, देख्न सक्नुहुन्छ। यहाँ 8-9 बजे त पुरै झनै रमाइलो हुन्छ, यहाँ अति नै रमाइलो हुन्छ। ठुलो ठुलो बसहरू, ठुलो ठुलो गाडीहरू लागिरहन्छन् यहाँ। देख्न सक्नुहुन्छ यो दृश्य, अति नै झिलिमिली दृश्य, रमाइलो दृश्य।